ह्याप्पी न्यु इयर 2082। र तपाईहरुलाई पनि हलेसी महादेवले कल्याण गर्नुहुनेछ।
विभिन्न गिर्जाहरूबाट दर्शन गर्नलाई आउनुहोस्।
सुकमाटारको सुर्ती रहेछ क्या, सुकमाटार। जय हलेसी महादेव, रक्षा गर। आज चाहिँ गाइस म हलेसी मन्दिरमा चाहिँ दर्शन गर्न लागिरहेको छु। तपाईहरुले देख्न सक्नुहुन्छ हलेसी महादेव स्थलमा दर्शन गर्न लागिरहेको भ्लग। गाइस सबैजनालाई ह्याप्पी न्यु इयर भन्दै म तपाईँहरूलाई आज हलेसी महादेवमा दर्शन गरेको भ्लग हाल्दैछु गाइस। सबैजनालाई ह्याप्पी न्यु इयर भन्दै हलेसी महादेवले सबैजनाको रक्षा गर्नु भन्दै म तपाईँहरूलाई यो भ्लग प्रस्तुत गर्दैछु गाइस। देख्न सक्नुहुन्छ यहाँ,
Wow.
देख्न सक्नुहुन्छ गाइस मैले यहाँ गणेशको पूजा गरिसकेको छु नरिवल फुटाएर, र अब हलेसी महादेवको दर्शन गर्न लागिरहेको छु। अब भित्र जाँदैछु, फुलहरू डोराहरू प्रसादीहरू लिएर हलेसी महादेवलाई दर्शन गर्न जाँदैछु गाइस। तपाईँहरूको पनि ह्याप्पी न्यु इयर, राम्ररी नयाँ वर्ष बितोस् भन्दै तपाईँहरू पनि भगवान्सँग प्रार्थना गर्नुहोस् र म पनि हलेसी महादेवलाई दर्शन गरेर ह्याप्पी न्यु इयर भन्दैछु गाइस। तपाईँहरूले मेरो भ्लग हेर्न सक्नुहुनेछ। यो चाहिँ हलेसी महादेव स्थानमा छिर्ने ठाउँ हो। यहाँ घन्टीहरू झुन्डाइएको छ, घन्टी बजाउँदै बजाउँदै भित्र छिर्ने गरिन्छ गाइस। सानो सानो घन्टीहरू पनि यहाँनिर बारमा झुन्ड्याएर चढाएको देख्न सक्नुहुन्छ। जय हलेसी महादेव, ओम नमो शिवाय। गाइस यो पारिपट्टि सिँढीमा देखिएको चाहिँ पार्वतीको दर्शन गर्ने ठाउँ हो र पार्वती त्यहाँनिर छन्। पारिपट्टि सिँढी देख्न सक्नुहुन्छ, सिँढीमा चाहिँ पार्वतीलाई दर्शन गर्ने मान्छेहरूको लाइन हो। र गाइस यो चाहिँ हलेसी महादेव स्थान गुफा, महादेव गुफा भन्छ गाइस यसलाई चाहिँ। तपाईँहरूले देख्न सक्नुहुन्छ हलेसी महादेव गुफा। र यहाँ लामाहरू पढेको पनि देख्न सक्नुहुन्छ, हलेसीमा लामाहरू पढ्ने गर्नुहुन्छ। र यो लामबद्ध लगेको सिँढीको लाइन चाहिँ पार्वतीलाई दर्शन गर्ने ठाउँ हो र पार्वतीलाई दर्शन गर्नलाई लाइनबद्ध भएर बस्नुभएको देख्न सक्नुहुन्छ। गाइस सबैजनालाई ह्याप्पी न्यु इयर भन्दै तपाईँहरूलाई म हलेसीको दर्शन गराउँदैछु मेरो भ्लग मार्फत। तपाईँहरूले यही भ्लग मार्फत हलेसीको दर्शन गर्न सक्नुहुनेछ। नयाँ वर्षको लागि भगवानको आशीर्वाद लिन सक्नुहुनेछ। हलेसी महादेव स्थलको हलेसी महादेवको दर्शन गर्न सक्नुहुनेछ गाइस। सबैजनाले भटाभट लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। तपाईँहरूको पनि शुभ फाब्य हुनेछ। जय हलेसी महादेव भन्दै लाइक कमेन्ट र सब्सक्राइब गर्नुहोला। र गाइस म पनि फुलहरू लिएर, प्रसादी लिएर, डोरोहरू लिएर चाहिँ, धुपहरू लिएर चाहिँ हलेसी मन्दिरमा दर्शन गर्दैछु गाइस। तपाईँहरूले देख्न सक्नुहुन्छ हलेसी महादेव स्थल। जय हलेसी महादेव भन्नुहोला गाइस तपाईँहरूले पनि। जय हलेसी महादेव, हामी सबैको कल्याण गर्नुहोस्। जय हलेसी महादेव, हामी सबैको रक्षा गर, कल्याण गर। गाइस यो चाहिँ हलेसी महादेव स्थल हो, तपाईँहरूलाई म प्रत्यक्ष देखाउँदैछु, देख्न सक्नुहुन्छ मेरो भ्लगबाट हलेसी महादेव स्थल। दर्शनार्थीहरू देख्न सक्नुहुन्छ हलेसी महादेव स्थलमा।
जय हलेसी महादेव। यो परको चाहिँ ती बाहुन बाजेभित्र बसिरहेको ठाउँमा चाहिँ हुनुहुन्छ हलेसी महादेव, तपाईँहरू देख्न सक्नुहुन्छ। त्यहाँनिर एकजना दाइले छेलिदिइरहेछ, त्यो सेतो सेतो देखिने चाहिँ हलेसी महादेवको मूर्ति हो। ल देख्न सक्नुहुन्छ त्यो पण्डित बाजेभन्दा अगाडिपट्टिको त्यो सेतो सेतो मूर्ति चाहिँ हलेसी महादेव स्थलको मूर्ति हो। हर हर महादेव, जय हलेसी महादेव, हामी सबैको कल्याण गर्नुहोस्। हर हर महादेव, जय हलेसी महादेव, रक्षा गर्नुहोस्। जय हलेसी महादेव, हर हर महादेव, हामी सबैको कल्याण गर्नुहोस्। साथै ह्याप्पी न्यु इयर 2082, सबैजनालाई नयाँ वर्षको शुभकामना छ। र तपाईँहरूलाई पनि हलेसी महादेवले कल्याण गर्नुहुनेछ। जय हलेसी महादेव भनेर भन्नुहोस्।
हामीलाई भर्खरै भर्खर भरतपुर जिल्लाबाट 100 रुपियाँ दान गर्नुभएको छ। उहाँको जय जय होस्। कलेर आएको भन्दा बढी उत्तरोत्तर प्रगतिको कामना होस्। हजुरको बालबच्चामा सुख गाउँघर शान्त भएर जाओस्। हजुरलाई नमस्कारले दिएको आशिष हातमा दिनुहोस्। हजुरको जय जय होस्, कल्याण होस्, जय जय होस्, कल्याण होस्। भरतपुर जिल्लाबाट भर्खरै बबिता विष्टजीले पनि हामीलाई माया गरेर 100 रुपियाँ दान गरिदिनु भएको छ। उहाँको जय जय होस्, कल्याण होस्। र हजुरहरूले सोचेको साचेको सिकाएको भन्दा बढी उत्तरोत्तर प्रगतिको कामना होस्। हजुरको जय जय होस्, कल्याण होस्, यात्रामा सफल रहोस्। जे सोचेर आउनुभएको ठाउँहरूबाट,
विभिन्न जिल्लाहरूबाट दर्शन गर्नलाई पाल्नुहुने श्रद्धालु भक्तजनज्यूहरूमा हामी जन्मदाता यही नै अर्थमा देख्न सक्ने व्यक्तिहरूलाई अकल बहादुर विष्टजी हुनुहुन्छ, अटल बहादुर विष्टजी हुनुहुन्छ। दिङला थाङ्नाबाट हामीलाई माया गरेर 100 रुपियाँ दान गर्नुभएको छ। उहाँको जय जय होस्, कल्याण होस्। हरिश्री महादेवज्यूले पनि रक्षा गरिदिनुहोस्। दिङ्लाबाट हामीलाई भर्खरै पनि एकजना आमाले पनि दान गर्नुभएको छ। उहाँको जय जय होस्, कल्याण होस्। दिङ्लाबाट दर्शन गर्नलाई पाल्नुहुने, हामीलाई माया गरेर दान गर्नुहुने श्रद्धालु भक्तजनज्यूहरूमा हरिश्री महादेव
जय हलेसी महादेव।
उच्च शिखरमा पुग्न सफल हुनुहोस् र मानुषी दाहालज्यूको सम्पूर्ण परिवारमा हलेसी महादेवज्यूले रक्षा गरिदिनुहोस्, कल्याण गरिदिनुहोस्।
ल नेपालमा लोप भइसकेको सुर्ती, चुरोट र मडो खैनीले लोप भइसकेको यो पाते सुर्ती चाहिँ यो हलेसीमा पाउँदो रहेछ है गाइज। हलेसीमा यो सुर्ती अझै पनि व्यापार हुँदो रहेछ। चाहिँ ठ्याक्कै बसाको थान्नेरी पाइँदो रहेछ।
मिठो छ होला।
कस्तो हुन्छ मिठो, कस्तो नमिठो के नखानेलाई के थाहा।
खाएपछि थाहा हुन्छ नि, खाएपछि थाहा हुन्छ।
मूर्ति हो कि सुर्ती हो दिदी?
सोकमाटार कि कहाँ अरे सुर्ती?
सोकमाटार,
सोकमाटारदेखि ल्याउनु भएको है।
मूर्ति होला त।
सोकमाटार बाइटार दुई फान्को हुन्छ त्यो।
ल
खोइ दाइ यो चाहिँ हेर्छु है म।
त्यो त झार्नी झार्नीको नफुकाउनु त्यो
सुर्ती त यो त मूर्ति हो त।
मूर्ति हो।
मूर्ति अरे सुर्ती होइन यो?
यहाँ डाँठ हेर न, डाँठ
सुर्ती पछिको यो के अरे पछि टुप्पाकोलाई मूर्ति भन्दो रहेछ क्या।
यो चाहिँ मूर्ति हो।
ए टुप्पाकोलाई चाहिँ मूर्ति, फेदको पत्तालाई चाहिँ सुर्ती।
म हेर्दा कस्तो छ लाप्रा सुर्ती त उतो पो हो त।
कुन चाहिँ हो सुर्ती?
फुकाउँछु फुकाउँदिनँ, हेर्छु है त।
हेर्नु मात्रै नफुकाउनु है।
यो चाहिँ सुर्ती?
यो चाहिँ सुर्ती हो।
ए ल, म चाहिँ सुर्ती र मूर्ति चिन्दिनँ, अब सबै सुर्ती सुर्ती त होला नि। सुर्ती नै हो सबै?
हजुर, मूर्ति ऊ त्यहाँ छ, पटुवा ऊ त्यहाँ छ, ऊ
ए मूर्ति यो हो,
टुप्पा टुप्पा छ
त्यो चाहिँ मूर्ति हो, त्यो पनि सुर्ती नै हो।
यो पनि सुर्ती नै हो।
यो सुर्ती हो।
बाइटार
यो चाहिँ सुर्ती रहेछ।
सोकमाटारको सुर्ती रहेछ क्या, सोकमाटार।
सुर्ती हो, सुर्ती हो, सबै सुर्ती
यो टुप्पा काटेर ल्याएको मूर्ति हो क्या यो।
यो त तपाईँले छोएको चाहिँ मूर्ति?
यो चाहिँ सुर्ती जस्तो लाग्यो मलाई। यो चाहिँ हो बुढाबुढीले के अरे भन्छन् नि त, थाहा पाइन्छ नि त।
हो सुर्ती। यो सुर्ती बनाएको छ राम्रै हर।
ए यो राम्रै होला त सुर्ती। सुँग्नु भयो, राम्रो रहेछ।
हो, त्यो त म
के हो यो?
सुर्ती हो सुर्ती,
के को भन्छ यो?
यो चुरोटको सुर्ती भन्छ। बारीमा पात टिप्ने सुकाउने सुर्ती बनाऊ गाइज, त्यस्तो हो।
भर्लाको पात टिपेर बनाउन पनि हुन्छ,
के को पत्ता अरे?
भर्लाको पात रुखको टिपेर बनाउन पनि हुन्छ नि।
बोर्ला। बोर्लाको पातको, बोर्लाको पातको
बारीमा टिपेर सुकाएको भन्छ क्या।
कति मेहनत पर्छ होइन?
8 महिना लाग्छ एक पात सुर्ती टुपाएको पात।
हो, यो गाह्रो छ यो खेती गर्नुलाई। यो सुर्ती खेती गर्नु साह्रै गाह्रो छ। देख्नलाई सजिलो तर गर्नलाई गाह्रो छ।
छोरी मान्छेले बच्चा पाउनु बोक्नु कति गाह्रो छ।
गाह्रो छ नि, छोरी मान्छेले बच्चा पाउनुभन्दा गाह्रो रहेछ लगाइ चाहिँ। ठ्याक्कै 8 महिना लाग्दो रहेछ सुर्ती उत्पादन गर्नुलाई। लगाइ चाहिँ मेला लाग्ने ठाउँ हो, हलेसीको मेला लाग्ने ठाउँ। यहाँ चाहिँ पहिला पहिला चाहिँ धेरै भिडभाड हुन्थ्यो, 4-5 दिन 5-6 दिनसम्म मेला लाग्थ्यो। अहिले पनि 3-4 दिन 4-5 दिन चाहिँ मेला लाग्दो रहेछ, तर मान्छेहरूको चाहिँ खासै चाप छैन। अहिले गाडीको सेवाले गर्दाखेरि मान्छेहरू बिहान आउने बेलुका जाने, बेलुका आउने बिहान जाने भएकोले गर्दाखेरि खासै मेला भिडभाड देखिँदैन रहेछ। पहिला पहिला त भिड हुँदै मान्छे हराउँथ्यो, अहिले चाहिँ मान्छे कम हुँदो रहेछ। देख्न सक्नुहुन्छ हलेसीको मेला लाग्ने ठाउँ, यही हो मेला लाग्ने ठाउँ। अहिले चाहिँ मेला एकदमै पातलो र कम लाग्दो रहेछ। तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ मेरो भ्लग मार्फत। जय हलेसी महादेव भन्नुहोस् र हलेसीको दर्शन गर्नुहोस्, साथै मेला लागेको ठाउँलाई हेर्नुहोस्, बजारलाई, र मनोरञ्जन लिनुहोला। म यस्तै यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ भ्लगहरू बनाउने गर्दछु गाइज। तपाईँहरूले मेरो भ्लगलाई माया गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, मेरो अनुरोध छ गाइज, ताकि मेरो हौसला बढोस् र फेरि यस्तै यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ भ्लगहरू हाल्ने ममा ऊर्जा बढोस्। जय हलेसी महादेव। हामी सबैको कल्याण गर्नुहोस् र ह्याप्पी न्यु इयर 2082 भन्दैछु गाइज। नयाँ वर्षको सबैजनालाई धेरै धेरै शुभकामना। Happy new year. तपाईँहरूको दिन शुभ रहोस्, मस्त रहोस्, व्यस्त रहोस् भन्दै आजको भ्लगबाट म तपाईँहरूलाई बजार देखाउँदै बिदा हुन चाहन्छु। हस्त, नमस्ते, बाई बाई, शुभ दिन, बाई।